यस वर्षको टीकाको साइत बिहान 8:45 मा थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि साइतै टीका लगाइन्। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालयमा हनुमान ढोका दशैं घरका प्रमुख पुजारी देवराज आर्यालबाट 8:45 टीका ग्रहण गरेका हुन्। प्रमुख पुजारी आर्यालबाट टीका ग्रहण गरिसकेपछि राष्ट्रपति भण्डारीले काका खगेन्द्र पाण्डे, जयन्त पाण्डे र काकीहरू ज्ञानु पाण्डे र सावित्री पाण्डेबाट दशैंको टीका ग्रहण गरेका थिए। राष्ट्रपति भण्डारीले टीका ग्रहण गरिसक्दा राष्ट्रपति भण्डारीका आफन्तजन राष्ट्रपति कार्यालय पुगिसकेका थिए। त्यसपछि राष्ट्रपति भण्डारीले आफन्तजनलाई टीका लगाइदिएका थिए। आफन्तजनलाई टीका लगाइसकेपछि राष्ट्रपति भण्डारीले बिहान 11 बजेदेखि 12 बजेसम्म सल्लाहकार समूह र कार्यालयका कर्मचारी तथा 1 बजेदेखि 2 बजेसम्म मन्त्रीहरू, राजनीतिक दलका नेता, संसद, संवैधानिक निकायको प्रमुख, राष्ट्र सेवक कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका इच्छुक अधिकारीहरूले टीका लगाइदिएका थिए। अरू वर्षहरू झैँ यो वर्ष पनि राष्ट्रपति कार्यालयमा इच्छुक सर्वसाधारणका लागि टीका लगाइदिने कार्यक्रम तय भएको थियो। दिउँसो 2 बजेदेखि 5 बजेसम्म सर्वसाधारणले राष्ट्रपतिबाट टीका ग्रहण गरेका छन्। राष्ट्रपति भण्डारीले सबैले टीका लगाइदिएको भए पनि उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री प्रचण्डले भने आफैले टीका लगाइनन् र सर्वसाधारण कसैले पनि टीका लगाइदिएनन्। उपराष्ट्रपति र प्रधानमन्त्रीले भने राष्ट्रको निरन्तर समुन्नत समृद्धि साथै देश विकासमा रहेका नेपालमा सुख, शान्ति र समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना मात्र व्यक्त गरे। उपराष्ट्रपति पुनको शुभकामना सन्देशमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र भौगोलिक विविधताले भरिएको हाम्रो देशलाई प्राकृतिक सौन्दर्यतासँगै हाम्रो मौलिक संस्कृति, संस्कार र चाडपर्व झनै सुन्दर बनाएको उल्लेख छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डको शुभकामना वक्तव्यमा बडा दशैंको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको लागि शुभकामना उल्लेख छ। यसरी नै देशको उच्च पदस्थले पनि आफूभन्दा ठुलो मान्यजनबाट टीका ग्रहण गरेर सर्वसाधारणलाई समेत टीका लगाइदिएर दशैं मनाएका छन्। एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।